म आज मैले यस्तो सनसनी खबर लिएको छु। हाम्रा डन का अध्यक्ष, हाम्रो के नाम हो यो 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 भएन, यो मैले के कुरा भन्न लाग्थेँ, डन रामकाजी, डन रामकाजीसँगको यो कुराकानी तपाईँलाई म प्रस्तुत गर्न सरी, मैले काम बिगारेँ र मैले बोल्न चाहिँ उ गरेँ, मिस्टेक गरेँ। त्यस हुनाले मैले बमकाजी माइलासँगको कुराकानी तपाईँलाई म प्रस्तुत गर्न जाँदैछु। हेर्नुहोस्, बमकाजीले अब तपाईँको विशेष जानकारी के के दिनुहुन्छ, अब त्यो तपाईँले आफूले हेर कसरी कसरी छुट्याउनुहुन्छ उहाँको भनेका कुराहरूलाई हेर्नुहोस्। विशेष जानकारीको लागि म तपाईँलाई अब हाम्रो बमकाजी माइलातिर क्यामेरा देखाउँदैछु।
के कुरा हो भनेपछि केटाहरूले झगडा गरेछन्, एकदमै अब सामान्य विषयमा पनि झगडा गरेछन् के, झगडा नगर्नुपर्ने हो। अब म लिडर जस्तो मान्छे एकदम ठुल्ठुलो पार्टीहरूको सेमिनारमा गएर अब टुनी गर्छु, बाबा यसो गर्ने गर्छु, तर सामान्य कुरामा झगडा गरेछन्। यस्तै जङ्गलमा आएर फेरि आएछन्, अब दुई चार पार्टी गर्ने भनेको छन्, त्यहाँको मासु ल्याएर खाएछन्, अब चाहिँ बोतलहरू सब भ्याएछन्। अब छितन पुगेन छ, एक दुईवटालाई छितन पुगेन छ, त्यो मासु पुगेन छ कि मासु कम किन भयो भने पुरै एकदम पुरै कुटेर पनि खाइदिस् भनेर यस्तो किसिमको झगडा गरेको छ। अब त्यही सानो कुरामा त कुटाइकुटी के, अब सबै केटाहरू भनेको एङ्ग्री एकदम भर्खर कौलौँ भनेका फेरि होइन, अब रक्सी पाउने बित्तिकै मासु पाउने बित्तिकै हुरुके हुने केटाहरू होइन, आफूले कति खाएको छ भने त्यो पनि अर्कोले बाजी नगर्ने त्यस्ता खालका छन्। अब त्यस्ता पनि के डन भन्नु होइन, सानो सानो डन भन्नु भन्छन्। अब डन भन्न लागेर आफू पनि डन, डनको अध्यक्ष म भएको कारणले गर्दाखेरि यो कुरा चाहिँ सबैलाई विस्तृत गराउन चाहन्छु कि यस्ता झिना मसिना मान्छेलाई डन भन्नु हुँदैन, किनकि सानो मासुको बदला पनि झगडा गरेर हुन्छ होइन। रक्सी खाएपछि मजाले बिन्दास पारेर खानु पर्दैन, त्यो कुरा हो। त्यस्तालाई डन मान्नु हुँदैन, हाम्रा सदस्यहरू पर्दैन तिनीहरू, उनीहरूले झगडा गरेर माइनर मान्नु होला, किनकि सामान्य गाउँतिमा एकदम झगडा पर्ने खालको हुन्न। यो घटनाको विस्तृत कुरा के हो भनेपछि बुझ्दाखेरि मैले बुझेँ, अब उनीहरू डन भनेर पुरै पुरै नक्कली डन भनेर एकदम एकदम हाम्रो बदनाम गरिरहेका छन्। हामी सक्कली डनहरू त्यो पार्टीको पहरेदार बनेर हामी काम गरिरहेका छौँ। एक दिन रातमा पार्टीलाई जिताउनको लागि, भोटहरू माग्नको लागि हामी त्यस्तो खटिएर काम गरेका छौँ। आफ्नो ज्यानै जोखिम राखेर, टाउको फुटाउनेदेखि लिएर टाउको फुटाइ माग्नेदेखि लिएर त्यस्ता कामहरू गरिरहेका छौँ हामीले। अब तिनीहरूले के गर्दैनन्, खाने भए केही पनि गर्दैनन्, त्यस्तालाई तिनीहरू डन भन्छन्, भन्दैन नि त। त्यही भएर डनको मिनिङै नबुझेका मान्छेहरूलाई त्यो त विशेष गरेर स्पेनिस वर्ड हो, त्यस्ता मान्छेहरूलाई उपाधि दिइन्छ, त्यो सम्मानित मान्छेलाई उपाधि दिने त्यो वर्ड हो त्यो डन भन्ने कुराहरू, त्यो बुझ्नु पर्यो। अब हामी त्यसरी काम गरिरहेको हुन्छौँ, त्यस्तालाई डनको संज्ञा दिनु भएन। अर्को कुरा के हो भनेपछि मलाई तिनीहरूको झगडा फेरि यस्तो रहेछ है, एउटा केटीलाई मन पराएको रहेछ होइन, अब फेसबुकमा देखेर अब हाई हेलो गरेर दुई चार एकजनाले कुरा गरेर त्यसै पाँचजनाले एउटा केटीलाई मन पराएछन्। अब त्यो राम्री देख्यो भनेर पुरा मन पराएछ। अब तेर्ताको हुन्छ नि त्यो पाण्डवले द्रौपदीलाई मन पराए जस्तो, अब त्यस्तो खालको भएछ तिनीहरूको। अब एउटै केटीलाई कतिले लगाउने हेर्नुहोस् होइन, अब यो उता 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 अब मेरो मेरो भन्ने हो त्यसमा पनि अब यो भागवत गीतामै भन्छ मेरो भन्ने बित्तिकै झगडा पर्छ होइन, सबै तेरो भने झगडा पर्दैन, मेरो भन्ने बित्तिकै यो ओठ मिल्ने बित्तिकै मेरो भन्ने बित्तिकै झगडा पर्छ, शास्त्रमा त्यस्तो कुरा भन्छ। अब हामीले यस्ता यस्ता कुराहरू गर्छौँ, राम्रो राम्रो कुराहरू गर्छौँ, अब यस्तालाई डन होइन भन्ने तपाईँहरू हामी एउटा जो भोलन्टियर रूपमा राखिरहेका छौँ, देशको सिँगार्नको लागि डनको रूपमा काम गरिरहेका छौँ। अस्ति हाम्रो भाइ लोकल डन पनि भाइरल भएको थियो, त्यो हाम्रै सदस्य पर्छ त्यो पनि होइन, मेरै भतिजो पर्छ त्यो, जुम्लाको हो त्यो, त्यस्तै गर्छ त्यो पनि, राम्रै काम गर्छ, पार्टीको प्रचार प्रचार घरमा हिँड्छ त्यो पनि। त्यही भएर जस्ता पाए त्यस्तै तपाईँले डन नमान्नु होला, उनीहरू सामान्य पुस्त्रिकी हुन्, त्यो झगडालाई सामान्य रूपमा लिनु होला। अब यसलाई ठुलो मिडियाहरूले न्युज ठुलो न्युज भएर डनहरूले झगडा गरे भनेर हाम्रो इज्जत फाल्ने काम चाहिँ नगर्नु होला। हवस् त, धन्यवाद।